साथी हो, अहिले चाहिँ म यहाँनिर बारीमा छु है। यहाँ ड्याडीले रोपेको यो मुलाहरू तपाईँले देख्नुहुँदैछ। अनि आज चाहिँ यो मुला गोड्नुपर्ने छ, त्यो अलिकति सानो ब्लग ल तपाईँलाई ल कति छ मुला हो, के के रोपेको छ म यहाँ बारीमा देखाउँछु तपाईँ। यी गोड्नुपर्ने चाहिँ यो मुला हो। यहाँ तल साग, इस्कुस होइन, केराहरू सबै ड्याडीले रोपेको। अनि यहाँ माथि अदुवा देख्नुहुँदैछ, यहाँ पर फर्सी झुन्डिराखेको छ हो, पर पर पनि छ बोडाहरू के केहरू सबै। हाम्रो यहाँ जो सिलो मेरो पापाले रोप्नु भएको योहरू यी जम्मै यो पनि गोड्नु पर्ने छ। आज मेरो चाहिँ मुला गोड्ने ड्युटी है यहाँनिर। अनि म चाहिँ अहिले कहाँ छु भने तिनजिरमा है, तिनजिरमा छु अहिले चाहिँ फिलहाल चाहिँ। अनि कोही बेला ससुराली रालोङ, कोही बेला तल कामराङ, कोही बेला तिनजिर होइन। आज चाहिँ म तिनजिरमा यहाँ काम गरिरहेको छु है साथीभाइ हो। अनि अलिकति यो के के गोड्नु छ के के म तपाईँहरूलाई देखाउँछु कम्ती कम्ती झलकहरू ल साथी हो। सो let's start है। Let's start भन्दा पनि अघिदेखि स्टार्ट गरेको। यसरी उखाल्नु पऱ्यो, यो उखाल्नको लागि ठिक्कै भइरहेको छ यो। किमजोङ आइज आइज। किमजोङ पनि आज छक्कै पर्दैछ। बस बस त्यहाँ बस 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 बस। अँ गुड। यो कम्ता डुल्दैन नि हौ साथीभाइ हो, यो मेरो किमजोङ कि डुल्छ हो साथीभाइहरूलाई। यहाँनिर बाइकहरू स्कुटीहरू कुदाउँदाखेरि यो खेद्ने भएको छ हो। कुनै के बानी लागेको छ, घरमा बाँधेर राख्नु पनि माया लाग्छ नि त हौ साथीभाइहरू। यो डुल्नु कति मनपर्छ होला, यसो गर्लफ्रेन्ड भेट्नु मनपर्छ होला होइन। अन्त त्यसै कारण चाहिँ फेरि नुहाइदिनुपर्छ। जङ्गलतिर डुलेर हेर्नु नि, कुरो सरी भएर केही रहँदैन नि यसको। यस्तो छ है बानीहरू, माफ गरिदिनु होला साथीभाइहरू तपाईँहरूलाई कति यहाँनिर बाटोमा हिँड्दा है। यो मेरो च्यानल हेर्नेहरू यहाँनिर कुद्छ होइन, यसले खेद्छ। यहाँ हेर्नुहोस् न सागहरू, यो मैले रोपेको होइन तर सबै ड्याडीले रोपेको। पुरा मेहनती छ नि हाम्रो ड्याडी त, मभन्दा 10 डबल मेहनती छ, 10 डबल। घाम ढिलो लाग्छ साथीभाइहरू, यी घामै छैन यी हाम्रोतिर। यी हेर्नु त भर्खर माथि टेरेसपट्टि जाँदैछ। अहिले 10 बज्नु आँटेछ, 4 मिनट रहेछ 10 बज्नु। यो चाहिँ तिनजिर एरियामा घाम ढिलो आउँछ हौ, 10 बजी चाहिँ टेरेसमा आइपुग्छ भनौँ न। 4 मिनटमा अब माथि टेरेसमा चाहिँ आइपुग्छ कि। ऊ माथितिर हेर्नुहोस्, ऊ यहाँ देवानकोहरूतिर भर्खर आउँदैछ। यतातिर त झन् घाम त्यस्तो आउँदैन। यहाँ त हेर्नु नि, यो अरू जग्गा वेस्टमा चाहिँ ऊ पुरा घाम लागिसक्यो। वेस्टमा चाहिँ, यहाँ चाहिँ पुरा घाम लागिसक्यो। वेस्टको मान्छे पुरा पौरखी हुन्छ, पुरा मेहनत गर्ने हुन्छ हो। मलाई चाहिँ के लाग्छ भने नि, वेस्टमा बस्नु चाहिँ त्यो फाइदा छ, किनभने छिटो घाम झुल्किन्छ नि त। 5:30 बजी 6 बजी घाम झुल्केपछि उठ्नै पर्यो होइन, त्यहाँदेखि काम गर्नु पर्यो, तातो भएर जिउ सेकाउनु पर्यो। यो कहिले निस्केको यहाँ वेस्टपट्टि, गेजिङपट्टि। यो गेजिङ पेलिङ देख्दैछ तपाईँले, तल गेजिङ तिकजुक माथि देख्दैछ होइन। यतातिर चाहिँ अब छिटो उठ्नु परिहाल्यो नि त यो कामलिङतिर। अब यहाँ त अहिले दौ पऱ्यो भने अहिले कतिजना मान्छेहरू स्पेसली केटाहरू ओछ्यानमै भेट्छ यो एरियामा, हाम्रो एरियामा चाहिँ। त्यसै कारण वेस्टको मान्छेहरू अलिक मेहनती नै हुन्छ, मलाई त्यस्तो लाग्छ है। घामकोले चाहिँ कस्तो हो साथी, ठिकै होइन? अब गोड्दैछु, अब तपाईँलाई गोडिसकेको देखाउँछु। यो इलामे झार भन्छ जस्तो लाग्यो यसको नाम, पुरा छिप्पिसकेछ।
तर यस्तो लामो लामो चाहिँ अब उखाल्नु एकदम सजिलो हुन्छ। अलिकति ढिलो चाहिँ केले हुँदैछ भने पुरा जोगाएर उखाल्नु पर्दछ कि, त्यसै कारण मात्रै हो, नभए त सजिलै छ।
गोडिसक्यो दुई कान्ला मुलाहरू, साग पनि गोड्यो, झारहरू जम्मै निकाल्यो। अब यो मुला चाहिँ मुला साग भन्छ नि, दामी हुन्छ यस्तो मुलाको सागहरू होइन। यस्तोहरू चाहिँ सलादको लागि क्या भयो भने यत्तिकै खाँदा पनि दामी हुन्छ। बलियो हुन्छ। गाई बस्तु जस्तो, जति हरियो परियो खायो त्यति बलियो अरे नि।
आँखा राम्रो देख्छ अरे हौ। मुला साग अचार पनि दामी हुन्छ।